असारको 28 गते शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र घर ज्वाइँले बक्स अफिसमा 12 दिनमा पाइला टेकेको छ। 11औं दिन पुरा गरेर आज 12औं दिनमा आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्र साँच्चैकै बक्स अफिसमा हिट भयो कि भएन त, अझै हिट हुनका लागि चलचित्रले कति सङ्घर्ष गर्नु पर्ला, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। र चलचित्रले आजको दिनसम्म आइपुग्दा टोटल बक्स अफिस कलेक्सन कति गर्यो त, यी सम्पूर्ण कुराहरूको जानकारी आजको भिडियोमा हामीले तपाईँलाई दिनेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दयाहाङ राई, मिरुना मगर, बुद्धि तामाङ, पुष्कर गुरुङ, शिशिर वाग्देल लगायतकाहरू थुप्रै कलाकारहरूले अभिनय गरेको चलचित्र घर ज्वाइँले यति बेला बक्स अफिसमा धमाकामाथि धमाका मचाइरहेको छ। चलचित्रले एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छ दर्शकहरूबाट। त्यसैले पनि यस्तो बर्खाको बेलामा पनि दर्शकहरू ओहिरो नै लागेर गएका छन् चलचित्र हेर्नका लागि। पूर्वी रुकुममा यो चलचित्र छायाङ्कन गरिएको थियो र विशेष गरी यो चलचित्रमा मगर समुदायको कथालाई एकदमै राम्रोसँग प्रस्तुत गरिएको छ। उनीहरूको वेशभूषादेखि लिएर उनीहरूको होइन अब परम्परागत नियमहरू के कस्ता छन्, ती सम्पूर्ण कुराहरू जान्नका लागि तपाईँहरूले यो चलचित्र हेर्नुपर्छ र विशेष गरी मगर समुदायलाई त यो चलचित्र छुटाउनु नै हुँदैन। र समग्रमा यो चलचित्र सबै समुदायका लागि उपयुक्त छ र सबैजनाले साथ र सपोर्ट पनि दिइरहेका छन्। नेपालभरिका सम्पूर्ण हलहरू हाउसफुल गराउन सफल भएको छ चलचित्र घर ज्वाइँले। र चलचित्र घर ज्वाइँको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले आजको दिनसम्म आइपुग्दा कति कमायो, चलचित्र हिट भयो कि भएको छैन, यो धेरैजनाको चासोको विषय रहेको छ। र विशेष गरी शनिबारसम्म त यो फिल्मले राम्रै कमाइ गरेको थियो, तर आइतबारदेखि चाहिँ यो चलचित्रको कमाइ अलिकति खस्केको देखिएको छ। त्यसैले पनि यो चलचित्रले अस्ति आइतबारको दिनमा करिब 4-5 लाख बराबरको र हिजो सोमबारको दिनमा पनि 5-6 लाख बराबरको कमाइ गरेको जानकारी आएको छ। र चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड 10 लाख भन्दा माथि नै रहेको अनुमान लगाइएको छ। करिब 2 करोडको लागतमा निर्माण भएको चलचित्र घर ज्वाइँलाई बक्स अफिसमा हिट हुनका लागि पनि 4 करोड भन्दा माथि कमाउनु पर्ने हुन्छ, जुन चाहिँ चलचित्रले अझै केही समयमा कमाउने देखिएको छ। लगभग अब एक हप्तामा चाहिँ चलचित्र बक्स अफिसमा पक्का पक्की हिट हुने सम्भावना देखिएको छ। यदि तपाईँहरू पनि दयाहाङ राई अनि मिरुना मगरको ठुलो फ्यान हुनुहुन्छ, उनीहरूको चलचित्र घर ज्वाइँलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।